नेपालीहरूको महान पर्व बडा दशैं अन्तर्गत आज सातौं दिन कालरात्रि देवीको उपासना गरिँदा पहिलो र दोस्रो दलको सरकार बनाउनु नै संकटको संकेत भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। काङ्ग्रेस एमाले संविधान खारेजी गर्न लागि परेको आरोप। नेपाल नयाँ शीत युद्धको इपिसेन्टर बन्ने खतरा रहेको प्रचण्डको भनाई। हाम्रोमा समीकरण बन्ने र भत्कने कुरा अन्तर्राष्ट्रिय कारणले भयो भनेर भन्नु अत्युक्ति हुने टिप्पणी। जनताको जीवनमा सकारात्मक परिवर्तनका लागि दरबार छाडे तर त्यस्तो भएन, पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। ज्ञानेन्द्र र उनको परिवारका कारण पनि राजतन्त्र नफर्कने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ठोकुवा। राष्ट्रपतिले गरे विश्वविद्यालय सम्बन्धी विधेयक प्रमाणीकरण। भारत र मालदिप्सबीच विभिन्न समझदारी पत्रमा हस्ताक्षर। दशैंको बेला फोन अफ नगर्न खानेपानी मन्त्रीको कर्मचारीलाई निर्देशन। 2 महिनामा 7 अर्ब 55 करोड रुपियाँको बिजुली भारततर्फ निर्यात। कुलमान घिसिङलाई सरकारले सोध्यो स्पष्टीकरण, पदबाटै हटाउने तयारी। काङ्ग्रेस नेता नैनसिंह महरको टिप्पणी। जनताको दुःखमा सरकारले अभिभावकीय भूमिका निर्वाह गर्न सकेन। इलामलाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्न सांसद सुहाङ नेम्वाङको माग। बाढी पहिरोले सहरी विकास आयोजनामा झण्डै 3 अर्बको क्षति। यात्रुसँग बढी भाडा लिने 31 जना काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ। एक हप्तामा काठमाडौँ उपत्यकाबाट 5 लाख जना बाहिरिए। दशैंको दिन कस्तो रहला मौसम? फुलपातीदेखि विजया दशमीसम्मको मौसम कहाँ कहाँ वर्षाको सम्भावना छ, यस सम्बन्धी पुरै जानकारी। तापक्रम सरदरभन्दा थोरै घट्ने। दशैंको टीकामा पोखरामा निशुल्क बस चल्ने। प्रधानमन्त्री राहत कोषमा एनआरएनएद्वारा 51 लाख सहयोग। दोहोरो नागरिकताको समस्याबारे गम्भीर छलफल आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अपिल, विपद प्रभावित क्षेत्रमा स्वास्थ्य सामग्री नपुगेको भए हामीलाई खबर गर्नुहोस्। गण्डकी प्रदेशमा डेङ्गुबाट 7 जनाको मृत्यु, पोखरामा सबैभन्दा बढी संक्रमित। गौशाला धर्मशालामा नगर प्रहरी र मारवाडी बीच ठेलमठेल, राखियो महानगरको ब्यानर। महानगरका कर्मचारीले खसी फुकाइदिए, 3वटा हराएको भन्दै कालबहादुरको आक्रोश। उदयपुरमा श्रीमती हत्याको आरोपमा एकजना पक्राउ। दाङको घोराहीमा झण्डै 50 किलो बढी लागु औषध सहित 3 जना पक्राउ। सुनचाँदी धितोमा 50 लाख भन्दा बढी कर्जा नपाइने, ठूला साधारण सेयर धनीले पनि सोही बैंकबाट कर्जा लिन नपाउने। 4.5 अङ्कले बढ्यो सेयर बजार, 3.75 अर्बको कारोबार। नेप्से परिसूचक 2668.17 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा लेबनान युद्धको संघारमा रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। चीनको मानव अधिकारको अवस्थाका बारेमा संयुक्त राष्ट्रसङ्घमा आलोचना। अमेरिकाको फ्लोरिडामा 100 वर्ष यताकै शक्तिशाली आँधीको चेतावनी, मानिसहरू घर छाड्दै। र खेलखबरमा युरोपियन महिला च्याम्पियन्स लिगमा रियल म्याड्रिड विरुद्ध चेल्सीको रोमाञ्चक जित र आइसिसी महिला टी20 विश्वकपमा अस्ट्रेलियासँग न्युजिल्यान्ड 60 रनले पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालीहरूको महान पर्व बडा दशैंको आज छैटौं दिन कात्यायनी देवीको पूजा गरिँदै यस सम्बन्धी प्रसङ्गबाट। आज बडा दशैंको सातौं दिन हो। भगवती दुर्गाको सातौं स्वरूप कालरात्रिको आज पूजा आराधना गरिन्छ। कालरात्रिलाई काली भगवान विष्णुको योग निन्दा पनि भनिन्छ। पौराणिक कथाअनुसार असुरको राजा रक्तबीजको संहार गर्न भगवती दुर्गाले कालरात्रि अवतार धारण गरेकी थिइन्। सप्तमीको बिहानै नित्य कर्मपछि अरू देवीको जसरी नै पूजा आराधना गरिन्छ। कराल वन्दना धोराम मुक्तकेशी चतुर्भुजाम कालरात्रि करालिमका दिव्याम विद्युतमाला विभूषिताम। शास्त्रअनुसार कालरात्रिको स्वरूप कालो र भयभीत गर्नेवाला छ। कपाल फिजाएको छ भने उनका चार हात छन्। विद्युतको माला लगाएकी यस्तै कालरात्रिको काल पनि डराउने स्वरूपको रहेको छ। चार हातमध्ये एक हातमा तरबार, एकमा काटिएको शिर र अर्को हातमा काटिएको शिरबाट चुहिएको रगत थाप्न कसौरा लिएको यस्तो स्वरूप देवी कालरात्रिको रहेको छ। देवीको जति डरलाग्दो स्वरूप छ त्यति नै शुभ फल पनि दिने भएकाले कालरात्रिलाई शुभाङ्करी पनि भनिन्छ। कालरात्रिको उपासनाले मनभित्र र बाहिरका हरेक डर त्रास समाप्त हुने विश्वास गरिन्छ।
ज्योतिष शास्त्रमा पनि शनिको प्रकोप हटाउन पनि कालीको उपासना गर्ने विधि रहेको छ। नवरात्रभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। नवरात्रभर देशका विभिन्न शक्तिपीठहरूमा दर्शन गर्न भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। विशेष गरी काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, भक्तपुरको नाला भगवती, काभ्रेको पलाञ्चोक भगवती, ताप्लेजुङको पाथिभरा, धरानको दन्तकाली, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता, पोखराको बिन्दवासिनी, भोजपुरको सिद्धकाली मन्दिरमा विशेष पूजा आराधना हुने गर्दछ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो र दोस्रो दलको सरकार बनाउनु नै सङ्कटको सङ्केत भएको बताएका छन्। बुधबार सम्पादकहरूसँगको भेटमा उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, पहिलो र दोस्रो दलको सरकार बनाउनु नै सङ्कटको सङ्केत हो। सामान्यतया संसदीय लोकतन्त्रमा यस्तो हुन्न। प्रचण्ड नेतृत्वको सरकार ढालेर नेपाली काङ्ग्रेस र नेकपा एमाले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाएका छन्। गत असार मध्यराति काङ्ग्रेस एमाले बीच 7 बुँदे समझदारी भएको थियो। सोही समझदारीका आधारमा संघीय संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस र दोस्रो ठूलो दल एमाले सरकार बनाएका हुन्। काङ्ग्रेस र एमाले बीच समझदारी भएपछि एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसपछि प्रचण्डले गत असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत मागेका थिए। प्रचण्डले विश्वासको मत पाउन नसकेपछि उनी नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि काङ्ग्रेस र एमालेको समर्थनमा असार 30 गते ओली प्रधानमन्त्री बनेका थिए। दुई दलका बीचमा भएको समझदारी अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेका छन्। दोस्रो चरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने समझदारी छ। संसदको पहिलो र दोस्रो ठूलो दलले सरकार बनाउँदा नेपालको संविधान 2072मा आवश्यक संशोधन गर्ने सहितका एजेन्डा अगाडि सारेका छन्। तर के संशोधन गर्ने ठोस रूपमा प्रस्तावित भएको छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने अहिले संविधान संशोधन नभई कार्यान्वयन आफूहरूको प्राथमिकता रहेको बताएका छन्। प्रचण्डले सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेस संविधान खारेज गर्न लागिरहेको आरोप लगाएका छन्। सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले भने, उहाँहरूको चासो संविधान संशोधन हो भन्ने मलाई लाग्दैन। उहाँहरूको चाहना चाहिँ संविधान खारेजी हो। एकैचोटि खारेज भन्न त भएन, पहिलो संशोधन भन्नु पर्यो। यो कूटनीतिक भाषा हो। सदन पटक पटक विघटन भयो नि, जनताले हुँदैन भन्दा भन्दै पनि त्यो सदन विघटन मात्रै थिएन, त्यसको मूल उद्देश्य संविधान विघटन थियो। उनले थपे, उहाँहरूलाई समावेशिता मन परेको छैन, समानुपातिकता त झन् मन परेको छैन, सङ्घीयता पनि मन परेको छैन, अन्ततः गणतन्त्र पनि धेरै मन परेको छैन, जुन बैलगाडा सिद्धान्त छ, जुन हामीले सबै सुनेकै छौँ। यस्तै उनले पहिलो र दोस्रो दलको सरकार बनाउनु नै सङ्कटको सङ्केत भएको बताएका छन्। उनले भनेका छन्, पहिलो र दोस्रो दलको सरकार बनाउनु नै सङ्कटको सङ्केत हो। सामान्यतया संसदीय लोकतन्त्रमा यस्तो हुन्न। यस्तै उनले अहिले संविधान संशोधन नभई कार्यान्वयन आफूहरूको प्राथमिकता रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल नयाँ शीत युद्धको इपिसेन्टर बन्ने खतरा रहेको औँल्याएका छन्। अमेरिका र चीन बीचको प्रतिस्पर्धामा नेपाल इपिसेन्टर बन्ने खतरा दिन प्रतिदिन बढ्दै गएको प्रचण्डले आकलन गरेका हुन्। बुधबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले दक्षिण एसियामा नै विगत केही समयदेखि ठूलो राजनीतिक अस्थिरताको भुँबरीमा जस्तो सरकार बन्ने र भत्कने क्रम जस्तो किसिमले देखा परेको उल्लेख गरे। उनले यसमा श्रीलङ्का र बङ्गलादेशको उदाहरण प्रस्तुत गरेका छन्। उनले नेपालमा चाहिँ सरकार परिवर्तन हुने विषयमा आन्तरिक कारण प्रधान रहेको स्पष्ट पारे। हाम्रोमा चाहिँ हाम्रै मौलिकतामा छ भन्छु म, हाम्रोमा समीकरण बन्ने र भत्कने कुरा अन्तर्राष्ट्रिय कारणले भयो भनेर भन्नु अत्युक्ति हुन्छ। यो हाम्रो आन्तरिक राजनीतिक डाइनामिक्सका कारणले भएको छ, तर दिन प्रतिदिन अन्तर्राष्ट्रिय दबाव र चलखेल बढ्दै जाने आकलन गर्न सकिन्छ। प्रचण्डले विश्व परिस्थिति नयाँ ढङ्गले अघि बढेको जिकिर गरे। केहीले तेस्रो विश्वयुद्ध सुरु भइ नै सक्यो भनेर प्रचार गरिरहेको र ठुलै राजनीतिज्ञहरूले तेस्रो विश्वयुद्धको सङ्घारमा रहेको भन्न थालेको सुनाए। यसको असर सबैतिर परेको उनको भनाइ छ। हाम्रो देशको अवस्थितिको कारणले चीन र भारत जस्ता विशाल छिमेकीको बीचमा हुनुको कारणले विगतदेखि हामीसँग चुनौती र अवसर पनि रहँदै आएका छन्। यो बीचमा चुनौती बढ्दै गएको अनुभूति गरेका छौँ। विश्वमा आर्थिक शक्ति र विश्व शक्ति बन्ने प्रतिस्पर्धामा चीन र अमेरिका सबैभन्दा अगाडि छन्। रुस पनि सुपर पावरको हैसियत गुम्न नदिनका लागि प्रयास गर्ने कुरा पनि स्वाभाविक छ। देशको भूराजनीतिको मात्र कुरा नभएर हाम्रो भौगोलिक बनावटको कारणले पनि नेपाल जहिले पनि अप्ठ्यारोमा पर्ने देश रहेको उनले बताएका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना दिँदै खुसी हुनका लागि दशैं कुर्नु नपरोस् भनी कामना गरेका छन्। शाहले बिहिबार एक वक्तव्य जारी गर्दै दशैंको शुभकामना दिएका हुन्। साथै उनले बाह्य शक्ति राष्ट्रहरूको दबाव र दुष्प्रभावमा नपरी नेपालीहरू दशैंमा मात्र नभएर अन्य समयमा पनि खुसी र सुखी हुने अवस्था सिर्जना होस् भनी कामना समेत गरेका छन्। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि आफूहरूले दरबार छाडेको तर अहिले त्यसो नभएको उनको भनाइ छ। खुसी हुन र रमाउन दशैं नै पर्खनुपर्ने नियतिबाट मुक्ति पाएर बाह्रै महिना सबै दिन नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्ने हाम्रो चाहना पूरा हुन नसक्दा हामीलाई दुःख लाग्नु स्वाभाविक हो, उनले विज्ञप्तिमा भनेका छन्। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तो सुकै त्याग गर्न पनि तत्पर रहने शाहवंशीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायणहिटी दरबार छोडेका थियौँ, तर 2 दशक पूरा हुनै लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पूरा नहुँदा हाम्रो बेचैनी बढाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाको भुटान भ्रमण नेपालको आन्तरिक राजनीतिक सङ्कटको अभिव्यक्ति भएको बताएका छन्। तर नेपालमा राजतन्त्र फर्कन सम्भव नभएको उनले बताए। सोमबार सम्पादकहरूसँग भएको भेटमा विपक्षी दलका नेता समेत रहेका प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण राजनीतिक सङ्कटको अभिव्यक्ति भएको बताए। भुटानमा जुन किसिमको स्वागत भयो र त्यसपछि जुन किसिमको राजनीतिक अभिव्यक्ति आयो, सङ्कटकै निरन्तरता ठान्छु उनले भने। कहाँ पुगेर कसरी अभिव्यक्त हुन्छ भन्ने त अहिले फोरकास्ट अर्थात् भविष्यवाणी गर्न सकिँदैन। साथै नेपालमा राजतन्त्र फर्किन्छ भन्ने आफूलाई नलागेको समेत माओवादी अध्यक्ष प्रचण्डले बताए। गणतन्त्रमा गइसकेका जनता सजिलै राजतन्त्रतिर फर्किएको विश्व इतिहासमा अपवाद मात्र भएको भन्दै उनले भने वर्तमान राजा र उनको परिवारका कारण पनि त्यो सम्भव छैन। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले संविधानको धारा 113 को उपधारा 2 बमोजिम नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बुधबार प्रमाणीकरण गरेका हुन्। संघीय संसदका दुवै बैठकबाट पारित भएर आएसँगै राष्ट्रपतिले प्रमाणीकरण गरेका हुन्। खानेपानी मन्त्री प्रदीप यादवले दशैं लगायतका चाडपर्वका समयमा खानेपानीका विषयमा अत्यावश्यक काम पर्न सक्ने भएकाले कुनै पनि कर्मचारीले आफूसँग भएको मोबाइल फोन अफ नगर्न निर्देशन दिएका छन्। बुधबार मन्त्रालयमा आयोजना गरिएको दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मन्त्री यादवले काठमाडौँ उपत्यकामा खानेपानीका विषयमा नागरिकहरूका विभिन्न समस्या आउन सक्ने तथा अन्य अत्यावश्यक काम पर्न सक्ने भएकाले आफूसँग भएको मोबाइल अफ नगर्न निर्देशन दिएका हुन्। उनले भने, हामी जनताका सेवक हौँ, मानिसलाई पानी नभई नहुने चिज हो। चाडपर्वका बेला पानीका विषयमा समस्या आउन सक्छन्, मोबाइल अफ नगर्नुहोला। सोही कार्यक्रममा बोल्दै मन्त्री यादवले अहिले विपदको समय भएकाले थप समस्या आउन सक्नेतर्फ ध्यान दिँदै हामीले नागरिकका समस्यालाई समाधान गर्नतर्फ लाग्नुपर्ने भएको हुँदा सबै राष्ट्रसेवक कर्मचारीहरू नागरिकका सेवामा अग्रसर रहन समेत आग्रह गरे। मन्त्री यादवले भने, विपदको समयमा पनि हामीले विभिन्न परिस्थितिको सामना गर्दै काठमाडौँमा पानी ल्याउन सफल भएका छौँ। यो हामी सबैको ठूलो उपलब्धिको विषय हो। जसरी पानी ल्याउन सफल भयौँ त्यसै गरी नागरिकलाई पानी खुवाउन सफल बनाऊ। काठमाडौँ उपत्यकामा मंगलबारदेखि वितरण गरिएको मेलम्चीको पानी कुन कुन क्षेत्रमा पुगेको र कहाँ अपुग छ सो विषयमा निरन्तर अनुगमन गरी पानी वितरण कार्य सुचारू गर्न समेत मन्त्री यादवले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का कर्मचारीहरूलाई निर्देशन दिएका छन्। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिनामा 7 अर्ब 54 करोड 61 लाख रुपियाँको बिजुली भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउन र भदौमा देशभित्र खपत गरी बाँकी भएको बर्खायामको 1 अर्ब 2 करोड 92 लाख युनिट बिजुली भारततर्फ निर्यात गरेको छ। 2 महिनाको बिजुली निर्यातको औसत दर प्रति युनिट 7 रुपियाँ 33 पैसा रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्र र प्रसारण लाइनमा क्षति पुग्दा अहिले बिजुली निर्यात प्रभावित भइरहेको बताए। चालु आर्थिक वर्षमा 30 अर्ब रुपियाँ बराबरको बिजुली निर्यात लक्ष्य राखेर बाढी पहिरोले जलविद्युत केन्द्र र प्रसारण लाइनमा क्षति पुर्याउँदा बिजुली उत्पादन नै बन्द भई लक्ष्य प्रभावित हुने देखिएको कार्यकारी निर्देशक घिसिङले बताए। प्राधिकरणले देशभित्र खपत गरी बाँकी भएको बिजुली भारतीय ऊर्जा एक्सचेन्ज IX को डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन बिजुली बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। प्राधिकरणले अहिलेसम्म प्रतिस्पर्धी बजार र मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम भारतीय बजारमा 28वटा आयोजनाबाट उत्पादित 941 मेगावाट बिजुली बिक्री गर्न स्वीकृति पाएको छ। बाढी पहिरोभन्दा पहिले दैनिक 900 मेगावाटको हाराहारीमा बिजुली निर्यात भइरहेको थियो। अहिले दैनिक 150 मेगावाटको हाराहारीमा मात्र निर्यात भइरहेको छ। बाढी पहिरोका कारण सञ्चालनमा रहेको सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशी सहित झण्डै 750 मेगावाट बिजुली उत्पादन बन्द छ। गएको आर्थिक वर्षमा आयातभन्दा 13 करोड रुपियाँ बढीको बिजुली निर्यात गरी नेपाल खुद बिजुली आयातकर्ताबाट खुद बिजुली निर्यातकर्ता बनेको थियो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग 15 बुँदे विवरणको जवाफ मागेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले घिसिङले प्राधिकरणको नेतृत्वमा बसेर गरेका काममा असन्तुष्टि जनाउँदै 15 बुँदे विवरण सोध्दै जवाफ मागेका हुन्। मन्त्री खड्काले बुधबार प्राधिकरण सञ्चालक समितिको बैठक डाकेका थिए, तर बैठकमा धेरै सदस्य नजाने र कोरम समेत नपुग्ने देखेपछि उनले सञ्चालक समितिको बैठक स्थगित गरेर घिसिङलाई प्रश्न सोधेका हुन्। सकभर उहाँलाई हटाउने तरिकाले नै स्पष्टीकरण सोधिएको मन्त्रालयका एकजना अधिकृतले जानकारी दिएका छन्। कुलमानलाई हटाउने पहिलो तयारी स्वरूप स्पष्टीकरण सोधिएको हो। अरू बेला अलि बढी हल्ला हुने भएकाले दशैंको मौका सोपिएको हो, ती अधिकृतले भनेका छन्। 15 बुँदे विवरणमा विगत 4 वर्ष अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णय, सञ्चालक समितिले विगत 4 वर्षको अवधिमा कार्यकारी निर्देशकलाई प्रत्यायोजन गरेको अधिकारको विवरण, प्राधिकरणले छिमेकी देशका व्यावसायिक संस्थाहरूसँग गरेको विभिन्न मितिका सम्झौता एवं समझदारी पत्रहरूको विवरण मागिएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीहरूको विगत 4 वर्षको वित्तीय विवरण, प्राधिकरणका विभाग, निर्देशनालय र कार्यकारी निर्देशकबाट स्वीकृत भएका र सम्पन्न हुन नसकेका ठेक्काका विवरण पनि मन्त्रालयले मागेको छ। यसैगरी विगत 4 वर्षमा भएका सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमण सम्बन्धी विवरण, खर्च र भुक्तानीको स्रोत सम्बन्धी विवरण, डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी उठाउन बाँकी रहेको महसुल सम्बन्धमा सञ्चालक समितिमा पेश भएका विभिन्न प्रतिवेदन र निर्णयहरू पनि पठाउन मन्त्रालयले निर्देशन दिएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणले खरिद गरी जडान हुन बाँकी ट्रान्सफर्मरको अत्यावधिक विवरण, स्मार्ट मिटर जडान र प्राधिकरणले आफैले ठाउँमा राखेका सिमेन्टेड पोल प्लान्टहरूको विवरण पनि पठाउन भनिएको मन्त्रालयले जनाएको छ। यसैगरी विद्युत प्राधिकरणको केन्द्रीय स्टोर प्रमुखका रूपमा गएको 5 वर्षदेखि को को कार्यरत रहेका छन्, उनीहरूको पद र योग्यता खुलेको विवरण पनि पठाउनु पर्ने विवरणमा उल्लेख छ। ट्रङ्क र डेडिकेटेड लाइनको महसुल नउठाउने उद्योगीको बिजुली काटिदिएपछि सरकार घिसिङसँग रुष्ट रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदसहित विभिन्न कार्यक्रममा बिजुलीको लाइन काटेको विषयमा असन्तुष्टि जनाइसकेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले सरकारले जनतालाई दुःख परेका बेला अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गरेका छन्। मंगलबार बानेश्वरमा आयोजित एक कार्यक्रममा बोल्दै जनतालाई दुःख परेको बेला सरकारले अभिभावकत्व निभाउन नसकेको भन्दै प्रश्न उठेको बताए। उनले भने, भीषण वर्षा, बाढी पहिरोले सयौं जनताले ज्यान गुमाउनु परेको छ, अरबौंको क्षति भएको छ, चाडपर्वको मुखमा जनताको बिचल्ली छ, तर यस्तो बेलामा सरकारको उपस्थिति कमजोर देखियो। सडक अवरुद्ध भएको बेलामा हवाई भाडा नेपालभित्रभन्दा भारत जान सस्तो पर्ने अवस्था रहेको भन्दै असन्तुष्टि जनाए। उनले पार्टीका भातृ संस्थाहरूको अधिवेशन चैतभित्रै गराउन आफूले पहल गर्दै आएको बताएका छन्। इलाम 2 का संघीय सांसद सुहाङ नेम्वाङले इलाम जिल्लालाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्न माग गरेका छन्। बाढी पहिरोबाट इलामले गम्भीर सङ्कट भोगिरहेको भन्दै उनले सङ्कटग्रस्त जिल्ला घोषणाका लागि सरकारको ध्यानाकर्षण गराए। सांसद नेम्वाङका अनुसार इलाम सदरमुकामसहित ग्रामीण क्षेत्रमा समेत दैनिक उपभोग्य वस्तु, खानेपानी, पेट्रोलियम पदार्थको अभाव भएको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, गत 17 असोजमा गएको बाढी पहिरोको कारण मेची क्षेत्रको लाइफलाइन मेची राजमार्ग अन्तर्गत इलामको राजदुवाली खण्ड क्षतिग्रस्त छ। इलाम अस्तव्यस्त छ। नेम्वाङले इलामलाई सङ्कटग्रस्त जिल्ला घोषणाका लागि गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएको बताएका छन्। नेम्वाङले गृहका अधिकारीसँग पनि संवाद गरेको जानकारी दिएका छन्। मेरो अनुरोध माग छ, इलामलाई तत्काल सङ्कटग्रस्त जिल्ला वा इलामका प्रभावित क्षेत्रहरूलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर तदनुरूप हुने आवश्यक पहल कदमी लिइयोस्। 18 असोजमा सरकारले बाढी पहिरो प्रभावित 14 जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ, तर सूचीमा इलाम परेको छैन। सरकारले ताप्लेजुङ, काभ्रे, पाँचथर, काठमाडौँ, सङ्खुवासभा, ललितपुर, सोलुखुम्बु, भक्तपुर, दोलखा, सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ गरी 14 जिल्लालाई बाढी प्रभावित ठहर गर्दै सङ्कटग्रस्त जिल्ला घोषणा गरेको हो। इलाम सदरमुकाम लगायतका माथिल्लो भेगका सडकको कारण नाकाबन्दीको जस्तै अवस्था रहेको भन्दै नेम्वाङले तत्काल सङ्कटग्रस्त जिल्ला वा क्षेत्र घोषणाका लागि माग गरेका हुन्। असोजको दोस्रो साता आएको वर्षा र बाढी पहिरोका कारण सहरी विकास अन्तर्गत आयोजनामा झण्डै 3 अर्ब रुपियाँ बराबरको क्षति भएको छ। मन्त्रालयले बुधबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएको हो। सहरी विकास आयोजनामा 2 अर्ब 88 करोड 34 लाखको क्षति पुगेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता विनु बज्राचार्य कुँवरले जानकारी दिइन्। उनका अनुसार दुईवटा स्वास्थ्य चौकी भवनमा क्षति पुगेको छ। मन्त्रालयले व्यवस्थापन गर्ने 35 सडकमा क्षति पुगेको देखिएको छ, जसमा बाटो स्तरोन्नति गर्नुपर्ने देखिएको छ। कतै सडक स्तरोन्नति गर्नुपर्नेछ, कुनै स्थानमा स्मार्ट सडक बत्तीमा समेत क्षति भएको छ। सडकमा 11 करोड 57 लाख रुपियाँ बराबर क्षति भएको छ। स्थानीय पूर्वाधार विकासतर्फ 32 झोलुङ्गे पुलमा पूर्ण रूपमा क्षति पुगेको छ। 28 पुलमा भने आंशिक क्षति पुगेको छ। झोलुङ्गे पुलमा सर्वाधिक 1 अर्ब 77 करोड 4 लाख बराबर क्षति भएको छ। बागमती, मनोहरा, धोबी खोला, विष्णुमती, बल्खु, नक्खु, हनुमन्ती, कर्मनासा लगायत बाढीले माटो थप्ने र गेग्रान निकाली क्षति गरेको छ। साथमा तटबन्ध, पर्खाल र बाटोमा समेत क्षति पुगेको छ। यसको पुनर्निर्माणमा 82 करोड 81 लाख बराबर क्षति पुगेको अनुमान मन्त्रालयले गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत चाँगुनारायण, मध्यपुर, थिमी र सूर्यविनायक नगरपालिकामा पर्खाल भत्किएको छ। सूर्यविनायक नगरपालिकामा सडक भाँसिएको छ। रोजबर्ड स्कुल नजिकैको आरसीसी पुल बगेको छ। धोबीखोला करिडोर अन्तर्गत खोला छेउका रिटेनिङ वाल, करिडोरको बाटो र अन्य पूर्वाधारमा 24 किलोमिटरसम्म क्षति पुगेको र यी सबैको पुनर्निर्माणमा 11 करोड 46 लाख रुपियाँ लाग्ने अनुमान मन्त्रालयको छ। यात्रुसँग बढी भाडा लिने 31 जनालाई ट्राफिक प्रहरीले काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरेको छ। बुधबार बल्खुबाट 8 जना, नयाँ बस पार्कबाट 6 जना र कोटेश्वरबाट 3 जना गरी 17 जनालाई पक्राउ गरिएको ट्राफिक प्रहरीले जनाएको छ। यस्तै मंगलबार बल्खुबाट 10 जना, नयाँ बस पार्कबाट 2 जना र कोटेश्वरबाट 2 जना गरी 14 जनालाई ट्राफिक प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका सबैलाई आवश्यक कारबाहीका लागि सम्बन्धित प्रहरी वृत्तहरूमा बुझाइएको छ। यस्तै जाँचका क्रममा निजी नम्बर प्लेटका गाडीले प्रयोजन विपरीत भाडामा यात्रु बोकेको अवस्थामा दुईवटा गाडीलाई समेत नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी रबिन कार्कीले जानकारी दिए। चाडपर्वको समयमा यात्रुलाई पर्न सक्ने समस्यालाई सम्बोधन गर्नका लागि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका 14वटा ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरी यात्रुको गुनासो सम्बोधन गर्दै आएको छ। यात्राका क्रममा कसैले अनावश्यक दुःख हैरानी दिएमा, बढी भाडा लिएमा वा कुनै पनि समस्या भएमा तत्कालै ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 वा प्रहरीको हटलाइन नम्बर 100 मा जानकारी गराउन प्रहरीले अनुरोध गरेको छ। पछिल्लो 7 दिनमा काठमाडौँ उपत्यकाबाट 5 लाख जनाभन्दा धेरै मानिस बाहिरिएका छन्। घटस्थापना अर्थात् असोज 17 गतेदेखि बुधबार बिहानसम्म 5,06,525 जना बाहिरिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। त्यही अवधिमा 2,90,438 जना उपत्यका भित्रिएका छन्। यस्तै 7 दिनमा 76,439वटा गाडी बाहिरिएको र 58,011वटा गाडी भित्रिएको ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। सोमबारदेखि भने काठमाडौँ उपत्यका छान्नेहरूको संख्या बढिरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सोमबार 1,18,000 र मंगलबार 81,000 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएका थिए। यस्तै बुधबार पनि काठमाडौँ छान्नेहरूको भिड छ। अघिल्ला वर्षहरूको दशैंमा 15 देखि 18 लाख जना मानिसले उपत्यका छान्ने गरेकोमा यस वर्ष बढीमा 8 देखि 9 लाख जना बाहिरिने अनुमान रहेको ट्राफिक प्रहरीले जनाएको छ। यस वर्ष घटस्थापना सुरु हुनुभन्दा केही दिन अघि मात्रै मुसलधारे वर्षा भएर धेरैजसो सडक अवरुद्ध हुँदा यात्रा गर्नेहरूको संख्या घटेको हो। अघिल्लो शनिबारको बाढी र पहिरोले काठमाडौँ उपत्यका जोड्ने सबै सडक अवरुद्ध भएकोमा बीपी राजमार्ग बाहेकका सबै सडक सञ्चालनमा आइसकेको नेपाल प्रहरीले जनाएको छ। बडा दशैंको सप्तमीदेखि दशमीको दिनसम्म कोशी र मध्य प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार दशैं विशेष मौसम बुलेटिन जारी गर्दै महाशाखाले यस्तो जानकारी दिएको हो। महाशाखाका अनुसार बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बाँकी भूभागमा भने मौसम सफा रहने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी र मध्य प्रदेशका केही थोरै स्थानमा मनसुनी वायु बाँकी छ। बागमती, गण्डकी सहित पश्चिमी नेपालका भूभागबाट भने मनसुन बाहिरिसकेको छ। साथै सप्तमीदेखि दशैंको टीकाको दिनसम्म अहिलेको तुलनामा जाडो भने बढ्नेछ। अधिकांश स्थानमा अधिकतम र न्यूनतम तापक्रम सरदरभन्दा थोरै घट्ने सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले असोज 24 गते फुलपाती, 25 गते नवमी र 26 गते विजया दशमीका दिन कोशी प्रदेश र मध्य प्रदेश सहित बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहने जनाएको हो। यस्तै कोशी प्रदेश र मध्य प्रदेशका थोरै स्थानहरूका साथै बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहने जनाएको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाको पूर्वानुमान छ। साथै उक्त दिनहरूमा अधिकांश स्थानहरूमा अधिकतम तथा न्यूनतम तापक्रम सरदरभन्दा थोरै घट्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले यस सम्बन्धी आवश्यक जानकारी क्रमशः अद्यावधिक गरिँदै जाने पनि बुलेटिनमा उल्लेख गरेको छ।
दशैंको टीकाको दिन पोखरामा निशुल्क बस चलाइने भएको छ। जिल्ला प्रशासन कार्यालय पोखरा महानगरपालिका र यातायात व्यवसायी मिलेर निशुल्क बस चलाउन लागि हो। पोखराका विभिन्न 18वटा गाडीलाई निशुल्क बस सेवाका रूपमा सञ्चालन गर्न लागि प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिए। उनका अनुसार टीकामा यात्रुले गाडी नपाउने समस्या हुन नदिन निशुल्क बस चलाउन लागि हो। 7वटा रुटमा ती गाडीहरू सञ्चालन गरिनेछन्। 7वटा रुटमा 18वटा गाडी चल्छन्। ती गाडीहरू बिहान 7 बजेदेखि दिउँसो 4 बजेसम्म सेवा लिन सकिन्छ। उनले भने, यसअघि यति धेरै निशुल्क गाडी यहाँ चलेका थिएनन्। निशुल्क चलाउन पृथ्वी राजमार्ग सञ्चालक कम्पनीले 3वटा, स्थानीय यातायात कम्पनीले 2वटा, पोखरा यातायातले 9वटा र बेगनास पोखरा यातायातले 4वटा गाडी उपलब्ध गराएका छन्। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले हिम्जा पोखरा रुटको फेदीबाट हिम्जा हुँदै पृथ्वी चोकसम्म सेवा दिनेछन्। स्थानीय यातायात कम्पनीले तनहुँ र कास्कीको सिमाना कोत्रेदेखि पोखरासम्म 2वटा चलाउनेछ। यस्तै पोखरा यातायातका 9 गाडीले विशेष गरी पोखराका मुख्य क्षेत्रमा सुविधा दिनेछन्। तीमध्ये 3 गाडी लामाचौरबाट बिरौटा हुँदै छोरेपाटन, 3 गाडी महेन्द्र गुफाबाट चिप्लेढुङ्गा हुँदै लेकसाइड र बाँकी 3 गाडी काहुँ खोलादेखि पृथ्वी चोक हुँदै हल्लनचोक रुटमा चल्नेछन्। बेगनास पोखराका 4 मध्ये 2 गाडी बेगनास तालदेखि पृथ्वी चोक हुँदै बिन्दवासिनी र 2वटा गाडी राजाको चौताराबाट बिन्दवासिनी बस पार्क आइपुग्नेछन्। प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा गैर आवासीय नेपाली संघ NRNA अन्तर्राष्ट्रिय समन्वय परिषदले रु 51 लाख हस्तान्तरण गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई संघका अध्यक्ष डाक्टर बद्री केसी सहितको प्रतिनिधिमण्डलले उक्त रकम हस्तान्तरण गरेको हो। अध्यक्ष डाक्टर केसीले हालैको बाढी पहिरो र डुबानको खबरले आफूहरू दुखित हुँदै कोषमा सहयोगका अतिरिक्त प्रभावित क्षेत्रमा रु 1 करोड बराबरको राहत उपलब्ध गराउने कार्य भइरहेको जानकारी गराए। अध्यक्ष डाक्टर केसीले NRNA नागरिकता प्राप्त भएपछि आर्थिक र सामाजिक काममा पनि त्यसको प्रयोगमा समस्या रहेको गुनासो गरे। प्रधानमन्त्री ओलीले विपदका समयमा मानवीय सहयोग गरेकोमा संघलाई धन्यवाद दिँदै एक पटकको नेपाली सधैँको नेपाली हुने भए पनि विदेशको नागरिकता लिएपछि नेपालमा राजनीतिक अधिकार प्रयोग गर्न नमिल्ने स्पष्ट गर्दै दोहोरो नागरिकता समस्याको समाधानका लागि गम्भीर छलफल आवश्यक पर्ने बताए। प्रधानमन्त्री ओलीले संघको स्थापना पूर्वदेखि नै नेपालको समृद्धिमा गैर आवासीय नेपालीको भूमिकाका लागि आफू लागेको उल्लेख गर्दै कामका लागि विदेश गएकालाई NRNA को परिभाषामा नराख्न आग्रह गरे। उनले संघलाई राजनीतिक आधारमा नभई सबै गैर आवासीय नेपालीको साझा संस्थाका रूपमा अघि बढाउन सुझाव दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विपद प्रभावित क्षेत्रमा आवश्यक स्वास्थ्य सामग्री पठाइएको भन्दै प्राप्त नभए मन्त्रालयलाई खबर गर्न आग्रह गरेका छन्। विपद प्रभावित क्षेत्रका नागरिकलाई सम्बोधन गर्दै मन्त्री पौडेलले पानीको शुद्धिकरण, व्यक्तिगत सफाई तथा स्वास्थ्य उपचारका लागि आवश्यक सामग्री मन्त्रालयले पठाएको उल्लेख गरे। अहिले विपदपछि पानीका स्रोतमा हुने प्रदूषण र फोहोरका कारण झाडापखला, हैजा वा लामखुट्टेको टोकाइबाट डेङ्गु र जापानिज इन्सेफलाइटिस जस्ता संक्रमणको शिकार तपाईँ हुन नपरोस् भनेर हामीले सचेतना र आवश्यक शुद्धिकरण तथा सरसफाइका सामग्री विपद प्रभावित तपाईँको क्षेत्रलाई प्राथमिकता दिएर पठाएका छौँ, मन्त्री पौडेलले भिडियो सम्बोधनमा भनेका छन्। तपाईँको ठाउँमा ती सामग्री पुगेको छैन वा तपाईँलाई कुनै आपतकालीन सहायता आवश्यक छ भने स्थानीय स्वास्थ्य संस्था वा मन्त्रालयको आपतकालीन सहायता नम्बर 1115 मा सम्पर्क गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु। हामी तपाईँलाई यथासम्भव सघाउन तत्पर छौँ। देश प्राकृतिक विपदको चपेटामा परेका कारण नागरिकले अझै पनि कष्ट भोगिरहनु परेको भन्दै मन्त्री पौडेलले एउटा सङ्कटबाट पार पाए पनि हामीले बाढी पहिरोका कारण सिर्जित सङ्कटको चुनौतीबाट पार पाइ नसकेको उल्लेख गरे। तिनै तहका सरकारको सहकार्यमा हामीले तपाईँलाई सकेसम्म स्वस्थ पिउने पानी उपलब्ध गराउने प्रयत्न सङ्घ सरकारले गरिरहेको भन्दै उनले कतिपय स्थानमा तत्काल विकल्प प्राप्त नहुँदासम्म र संक्रामक रोगबाट जोगिन पानी उमालेर वा शुद्धिकरण गरेर मात्र पिउन अनुरोध गरेका छन्। डेङ्गु संक्रमणबाट गण्डकी प्रदेशमा हालसम्म 3 पुरुष र 4 महिला गरी 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार उक्त रोगका कारण गत साउन 10 गते तनहुँका 48 वर्षीय पुरुषको मृत्यु भएको थियो। त्यस यता साउन 22 मा कास्कीका 40 वर्षीय पुरुष, साउन 31 गते कास्कीकै 52 वर्षीय महिला र भदौ 19 गते म्याग्दीका 61 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कास्कीमा भदौ 21, असोज 2 र 14 गते गरी क्रमशः 81, 70 र 75 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। सन् 2024 जनवरी यता गण्डकीमा 12,726 जनामा डेङ्गु संक्रमण पुष्टि भएको मन्त्रालयका सूचना अधिकारी एवं वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त राज शर्माले जानकारी दिए। उनका अनुसार प्रदेश राजधानी समेत रहेको कास्कीको पोखरा डेङ्गु संक्रमणबाट सबैभन्दा बढी प्रभावित बनेको छ। पोखरा महानगरपालिकामा मात्रै हालसम्म 6,452 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। गत जनवरीमा जम्मा 70 जनामा डेङ्गु देखिएकोमा त्यस यताका 9 महिनामा संक्रमितको संख्या बढेर 12,500 भन्दा माथि पुगेको हो। अधिकृत शर्माले गत जुलाई यता डेंगूको संक्रमण दर बढ्दै गएको बताए। जुलाईमा 728, अगस्तमा 4083 र सेप्टेम्बरमा 6720 जनामा डेंगू देखिएको उनले जानकारी दिए। तथ्याङ्क अनुसार सबैभन्दा बढी कास्कीमा 6548 र सबैभन्दा कम मनाङमा जम्मा 2 जनामा उक्त रोगको संक्रमणको पुष्टि भएको हो। तनहुँमा 2861, पर्वतमा 1146, गोर्खामा 664, बागलुङमा 539, स्याङ्जामा 443, म्याग्दीमा 213, नवलपुरमा 181, लमजुङमा 120 र मुस्ताङमा 9 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। असारदेखि कार्तिकसम्म डेंगू संक्रमणको बढी जोखिम हुने चिकित्सकहरू बताउँछन्। समयमा उपचार नभए डेंगूबाट बिरामीको मृत्यु समेत हुन सक्ने भएकाले विशेष स्वास्थ्य सचेतना अपनाउनु पर्ने उनीहरूको सुझाव छ। डेंगूको भाइरस फैलाउने लामखुट्टे खाल्डाखुल्डी, पुराना टायर, ड्रम, भाँडाकुँडा आदिमा जम्मा भएको पानीमा बस्ने हुँदा तिनलाई खाली गर्नुपर्ने सुझाव दिएको छ। डेंगू एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने गर्छ। यो लामखुट्टेले जम्मा भएको सफा पानीमा फुल पार्ने र लार्भा हुर्काउने गर्छ। डेंगूको संक्रमणपछि एक्कासी उच्च ज्वरो आउने, रक्तस्राव हुने, टाउको दुख्ने, शरीर दुख्ने जस्ता लक्षण देखा पर्ने जनाइएको छ। काठमाडौँ महानगर प्रहरी बलले गौशालाको धर्मशालामा महानगरको बोर्ड राखेको छ। मारवाडीको प्रतिकारबीच महानगर प्रहरीले मारवाडी सेवा समितिले राखेको बोर्ड हटाएर आफ्नो बोर्ड राखेको छ। सोही क्रममा मारवाडी सेवा समिति र काठमाडौँ महानगर प्रहरीबीच धकेला धकेल भएको थियो। पशुपतिनाथको स्वामित्वमा रहेको धर्मशाला खाली गराउन नमानेपछि नगर प्रहरीले जबरजस्ती धर्मशाला खाली गराउन खोज्दा मारवाडीहरूले प्रतिवाद गरेका थिए। यसअघि काठमाडौँ महानगर प्रहरी, वडाध्यक्ष, महानगरका प्रतिनिधि, पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच छलफल भएको थियो। तर सहमति नजुटेपछि महानगरले गौशाला खाली गराउन खोजेको थियो। प्रहरीको टोली पनि पुगेको थियो। गौशाला धर्मशाला खाली गराउन पुगेको महानगरको नगर प्रहरीसँग मारवाडी सेवा समितिले धर्मशाला खाली गराउनु पर्ने अफिसियल पत्र मागेका थिए। तर नगर प्रहरी बलका प्रमुख राजु पाण्डेले पत्र देखाउन नसकेपछि नेपाल प्रहरीले महानगरको टोलीलाई फिर्ता पठाएको छ। दशैंको बेला गाउँबाट काठमाडौँ खसी बेच्न आएका व्यापारीले काठमाडौँ महानगरपालिकाका कर्मचारीले बाँधेको खसी फुकाएर छाडिदिएको बताएका छन्। बुधबार बिहान काभ्रेपलाञ्चोकबाट काठमाडौँको भिरकुटी मण्डपमा खसी बेच्न आएका व्यापारीले महानगरका कर्मचारी आएर बाँधेको खसी फुकाएर छोडिदिएपछि 3वटा खसी हराएको गुनासो गरे। व्यापारी कालबहादुर शाहले बिहान खसी ल्याएर बाँधेको र महानगरका कर्मचारी आएर यहाँ नराख भन्दै फुकाएर केही पर लगेर छोडिदिएपछि खसी हराएको भन्दै आक्रोश पोखे। उनले भने, यहाँ खसी बाँधेका थियौँ, बाँधेपछि ल ल गइहाल लैजाऊ भने हामीले लगेनौँ, उहाँहरूले आएर सबै डोरी फुत्काएर छोडिदिनु भयो। 3वटा खसी हरायो, हामी बिहान 4 बजे आइपुगेका हौँ, खसी निकालेर बाँधेका थियौँ। अर्का खसी व्यापारी काभ्रेपलाञ्चोककै कृष्ण प्रसाद पाण्डेले गत सालको भन्दा यस वर्ष सस्तोमा खसी बेचिरहेको बताए। गाउँमा खसी महँगो रहेको तर सहरमा सस्तो रहेको उनले सुनाए। सडक अवरुद्ध हुँदा खसी ल्याउन गाह्रो भएको भन्दै उनले अहिले जिउँदो खसीको प्रति किलो 650 660मा बेच्दा पनि नकिनेको गुनासो गरे। पाण्डेले भने, पोहोरको भन्दा अहिलेको स्थितिमा गाउँमा महँगो छ, यहाँ सस्तो छ। पोहोर 650 660मा बेचेका थियौँ, अहिले त्यतिमै दिँदा पनि लैजाँदैनन्। सडक अवरुद्ध हुँदा ल्याउन गाह्रो भयो, भाडा पनि डबल पर्यो। यहाँबाट फर्काएर लगे, हामीले खाल्डामै हाल्नुपर्छ, बिक्री त जसरी भए नि सिद्ध्याएर जानुपर्छ, तर घाटा खाएर बेच्नुपर्ने भयो। काभ्रेकै व्यापारी सोना मोक्तानले बजारमा भाउ नरहेको बताए। उनी भन्छन्, बजारमा खासै भाउ छैन, पहिलाको जस्तो बेच्न पाएको छैन, बाढी पहिरो खसेको छ, सहज छैन। 3 दिन हिँडाएर ल्याउँ काभ्रेको महाभारतबाट, लगभग 15,000 भाडा लाग्यो, बजारको रेटमै बेचेका छौँ। उपभोक्ता मानबहादुर श्रेष्ठ भने गत सालको भन्दा यस वर्ष अझै महँगो भएको गुनासो गर्छन्। उनले भने, महँगो रहेछ, आवश्यक परेपछि किन्नै पर्यो। उदयपुरमा श्रीमती हत्याको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा ताप्ले गाउँपालिका 4 थाना गाउँ घर भई त्रियुगा नगरपालिका 6 जलजले बस्दै आएका 36 वर्षीय जङ्गबहादुर घिसिङ छन्। उनलाई इलाका प्रहरी कार्यालय जलजलेले मंगलबार पक्राउ गरेको हो। जलजलेमा पसल गर्दै आएका घिसिङले 28 वर्षीय श्रीमती प्रमिला लामाको हत्या गरेको आरोप छ। सामान्य विवाद हुँदा घिसिङले खुकुरी प्रहार गरी प्रमिलाको हत्या गरेको आरोप छ। उनले प्रमिलाको टाउको छिनाएका थिए। टाउको र शरीर छुट्टिएको अवस्थामा शव प्रहरीले बरामद गरेको छ। दाङको घोराही 18 मसिनामा प्रहरीले लागु औषध अफिम र चरेसहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख अर्जुन तिमिल सिन्हाका अनुसार असोज 22 गते दिउँसो गोप्य सूचनाको आधारमा सुबिन्द्र पुन र चेतन बुढालाई नियन्त्रणमा लिएर खान तलासी गर्दा अफिम बरामद भएको थियो। सोधपुछको क्रममा अफिम रुकुम पूर्वका बिनी पुनबाट खरिद गरेको खुल्न आएपछि प्रहरीले बिनी पुनको डेरामा छापामारी थप चरेस र अफिम बरामद गरेको हो। पक्राउ परेका व्यक्तिहरूमा 37 वर्षीय सुबिन्द्र पुन, 51 वर्षीय चेतन बुढा र 42 वर्षीय बिनी पुन रहेका छन्।
प्रहरीले उनीहरूको साथबाट 38 किलो 972 ग्राम चरेस र 11 किलो 180 ग्राम अफिम सहित विभिन्न उपकरणहरू बरामद गरेको छ। पक्राउ परेकाहरूलाई हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकले व्यक्तिगत अधिविकर्ष अर्थात् ओभरड्राफ्ट कर्जामा जस्तै सुनचाँदी धितो कर्जामा पनि 50 लाख रुपियाँको सीमा तोकेको छ। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशिकामा संशोधन गर्दै सुनचाँदी धितो कर्जामा सीमा तोकेको हो। यसअघि 50 लाखभन्दा बढी कर्जा सुनचाँदी धितोमा प्रवाह गरेको भए 2083 असार मसान्तभित्र एकल ग्राहक कर्जा सीमाभित्र ल्याउनु पर्ने भएको छ। सुनचाँदी धितो कर्जाको एकल ग्राहक कर्जा सीमा 50 लाख कायम गरिएको छ। यसअघि प्रवाह भएको कर्जाको हकमा 2083 असार मसान्तसम्म एकल ग्राहक कर्जा सीमा कायम गरिसक्नुपर्नेछ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको लागि जारी गरेको परिपत्रमा भनिएको छ। यस्तै जलविद्युत आयोजना सम्पन्न भए पनि प्रसारण लाइन नबनेर ग्रेस अवधि थप भएको कर्जा पुनर्संरचना पुनर्तालिकीकरण गरेको नमानिने भएको छ। जलविद्युत आयोजना सम्पन्न भई उत्पादन प्रारम्भ गरे तापनि पूर्ण क्षमताको प्रसारण लाइन निर्माण नभएका कारण पूर्ण क्षमतामा सञ्चालनमा आउन नसकेका कारण ग्रेस अवधि थप भएमा पुनर्संरचना पुनर्तालिकीकरण गरेको मानिने छैन, केन्द्रीय बैंकले जारी गरेको परिपत्रमा भनिएको छ। यसले प्रसारण लाइन समयमा सम्पन्न नहुँदा समस्यामा परेको जलविद्युत कम्पनीलाई केही सहज हुनेछ। साना तथा मझौला उद्योग व्यवसायलाई सञ्चालनलाई सहजीकरण गर्न बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको 2 करोडसम्मको कर्जालाई सम्बन्धित ऋणीको अनुरोधमा उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी एक पटकको लागि ऋणीले बुझाउनुपर्ने ब्याजको 10% रकम असुल उपर गरी राष्ट्र बैंकले तोकेको शर्तमा पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्दा 1.1% कर्जा नोक्सानी व्यवस्था गर्दा हुने भएको छ। 1.2% नोक्सानी व्यवस्था गर्नुपर्नेमा संशोधित व्यवस्थाले बैंकहरूको कर्जा नोक्सानी व्यवस्था घटेर नाफामा सहयोग पुग्ने व्यवस्था छ। कुनै बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको 1% वा सोभन्दा माथि सेयर भएका सर्वसाधारण समूहका सेयरधनीका साथै सञ्चालक, प्रमुख कार्यकारी अधिकृत र निजको एकाघर परिवारका सदस्यले सोही बैंकबाट कर्जा लिन नपाउने भएका छन्। यसअघि बैंकको संस्थापक, सेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख र निजको परिवारका सदस्यहरूको स्वामित्वमा रहेको सम्पत्तिको धितोमा सोही संस्थाबाट धितो राखी कर्जा प्रवाह गर्न नपाउने व्यवस्था रहेको थियो। अब संस्थापक मात्रै होइन, साधारण सेयर समेत 1% भन्दा बढी छ भने सो सुविधा प्रयोग गर्न नपाइने भएको छ। यस्तै 0.5% संस्थापक सेयर रहेको सेयर धनीले पनि सोही बैंकबाट कर्जा लिन नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागले बैंकहरूलाई जारी गरेको एकीकृत निर्देशिकामा संशोधन गर्दै उक्त व्यवस्था गरेको हो। संस्थाको चुक्ता पुँजीको 0.5% भन्दा बढी सेयर लिएका संस्थापक समूहका सेयरधनी, 1% वा सोभन्दा बढी सेयर लिएका सेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख र निजको परिवारका सदस्यहरूको स्वामित्वमा रहेको सम्पत्तिको धितोमा सोही संस्थाबाट धितो राखी कर्जा प्रवाह गर्न पाइने छैन, संशोधित निर्देशनमा भनिएको छ। यसअघि संस्थापक सेयरको हिस्सा तोकिएको थिएन। त्यस्ता सेयरधनी वा सञ्चालक लगायतलाई 100% नगद मार्जिनमा जमानत जारी गर्न, सम्बन्धित संस्थाले तोकेको सीमासम्मको क्रेडिट कार्ड सुविधा प्रदान गर्न, बैंकहरूको आफ्नै मुद्दती रसिद तथा नेपाल सरकार र नेपाल राष्ट्र बैंक ऋणपत्रको धितोमा कर्जा प्रदान गर्न भने बाधा नपर्ने केन्द्रीय बैंकले जनाएको छ। बैंकहरूले 0.5% भन्दा बढी सेयर धारण गरेका सेयरधनीहरूको विवरण अर्धवार्षिक रूपमा राष्ट्र बैंकको सम्बन्धित सुपरिवेक्षण विभागमा पेश गर्नुपर्ने भएको छ। बुधबार शेयर बजार सामान्य अङ्कले बढेको छ। दशैं अघिको अन्तिम कारोबार दिन बजार परिसूचक 4.85 अङ्कले बढेर 2668.17 को बिन्दुमा पुगेको हो। बुधबार बजारमा 3 अर्ब 76 करोड रुपियाँ बराबरको 83,12,000 किता सेयर खरिद बिक्री भएको छ। बुधबार बजारमा कारोबार भएका मध्ये 130 कम्पनीको सेयर मूल्य बढेको छ। 102 कम्पनीको सेयर मूल्य घट्दा 11 कम्पनीको मूल्य स्थिर रहेको छ। बजारमा बुधबार 13वटा उपसूचकमध्ये विकास बैंक, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र ट्रेडिङ उपसूचकमा गिरावट आएको छ भने बाँकी 9वटा उपसमूहमा सुधार देखिएको छ। उत्पादन र प्रशोधनमूलक उपसूचकमा सर्वाधिक 1.05% को वृद्धि देखिएको छ। घटबढ भएका सबै सूचकहरूमा 1% भन्दा कमको उतार चढाव छ। बजारमा बुधबार पनि मध्य सोलु हाइड्रोपावरको सेयरमा सकारात्मक सर्किट लागेको छ। मंगलबार पनि यसमा सकारात्मक सर्किट लागेको थियो। अपर स्याङ्जे र राप्ती हाइड्रोपावरको मूल्य पनि 9% भन्दा धेरैले बढेका छन्। थ्री स्टार हाइड्रोको सेयरमा पनि नकारात्मक सर्किट लागेको छ। बजारमा बुधबार नेपाल फाइनान्स लिमिटेडको सर्वाधिक सेयर कारोबार भयो। कारोबार संख्या र कारोबार भएको सेयर संख्याका आधारमा सानिमा बैंक अगाडि रह्यो। अब सेयर बजार मंगलबार मात्रै खुल्नेछ। दशैंका लागि दिएको सार्वजनिक बिदाका कारण सेयर बजार 5 दिन बन्द हुने भएको हो।
अब अन्तर्राष्ट्रिय खबर। लेबनान युद्धको सङ्घारमा रहेको भन्दै संयुक्त राष्ट्रसङ्घका प्रमुखले अझै रोक्नका लागि लामो समय रहेको बताएका छन्। अझै पनि रोक्नका लागि समय रहेकाले विश्वले आह्वान गर्नुपर्नेमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आग्रह गरे। न्युयोर्कमा संयुक्त राष्ट्र मुख्यालयमा पत्रकारहरूसँग कुरा गर्दै गुटेरेसले मध्यपूर्व धेरै पक्षहरूले खेल खेल्ने ठाउँका रूपमा परिणत भएको बताए। संयुक्त राष्ट्र प्रमुखले गाजा र लेबनान दुवैमा तत्काल युद्धविरामका लागि आह्वान गरे। बन्धकहरूको तत्काल र बिना शर्त रिहाई गर्न पनि उनले आग्रह गरेका छन्। गत जुलाईमा जेनेभामा भएको संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषद UNHRC को एक सत्रमा चीनले 2022 को UNHRC प्रतिवेदनलाई अस्वीकार गरेको छ। उक्त प्रतिवेदनमा सिन्जियाङ क्षेत्रमा उइगुर मुस्लिमहरूलाई हिरासतमा राखेर मानवता विरुद्धको अपराध गरेको उल्लेख गरेको छ। यो प्रतिवेदन संयुक्त राष्ट्रसङ्घका पूर्व मानवाधिकार प्रमुख मिसेल ब्याचेलेटले प्रकाशित गरेका हुन्। जेनेभा बैठकमा चीनले हङकङका मानिसहरूलाई अझ बढी स्वतन्त्रता र तिब्बत र सिन्जियाङमा मानवाधिकार उल्लङ्घन रोक्नका लागि पश्चिमी देशहरूको सिफारिसहरू अस्वीकार गरेको छ। चीन सरकारले सिन्जियाङ, तिब्बत, हङकङ र चीनको मुख्य भूमिमा मानवाधिकार उल्लङ्घनका राम्रा दस्तावेज भएका घटनाहरूको बाहिर आएको छ। चीनले सिन्जियाङमा 2022 को संयुक्त राष्ट्र प्रतिवेदनका सिफारिसहरू लागू गर्नका लागि पनि अस्वीकार गर्यो। चीनले उक्त प्रतिवेदनलाई अवैध र झुटो करार गरेको छ। यसको सट्टा चीनले चीनको मानवाधिकारका बारेमा प्रशंसा गर्न उसका पक्षमा रहेका केही देशसँग लबिङ गरेको छ। जेनेभा बैठकमा अमेरिकी मानवाधिकार दूत मिसेल टेलरले पनि सिन्जियाङ, तिब्बत, हङकङ र अन्य ठाउँमा मानवाधिकार उल्लङ्घन विरुद्ध कारवाही गर्न चीनले अस्वीकार गरेकोमा निराशा व्यक्त गरे। अमेरिकाको फ्लोरिडा राज्यमा विनाशकारी आँधी मिल्टन आउन लागेको भन्दै चेतावनी जारी भएपछि दशौं लाख मानिस घर छाडेर अन्यत्र गएका छन्। बुधबार राति आँधी जमिनमा बज्रनु अघि सुरक्षित ठाउँमा पुगिसक्न मानिसहरू निस्किएका कारण सडकमा लामो जाम देखिएको छ। आँधी 100 वर्ष यताकै खराब हुने अमेरिकाको मौसम विभागले भविष्यवाणी गरेको छ। मौसम अधिकारीहरूले यसलाई क्याटेगोरी 5 को आँधीका रूपमा वर्गीकरण गरेका छन्। आँधीको गति 270 किलोमिटर प्रति घण्टा हुने अनुमान छ। मिल्टन आँधी फ्लोरिडा आइपुग्नु अघि 67 मध्ये 51वटा काउन्टीमा आपतकालीन चेतावनीहरू दिएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले फ्लोरिडाका मानिसहरूलाई जीवन मरणको सवाल भन्दै आँधी फ्लोरिडामा बज्रनु पहिले नै त्यो क्षेत्र खाली गर्न भनेका छन्। उनले मिल्टनको पूर्व तयारीलाई ध्यानमा दिँदै जर्मनी र एङ्गोलाको भ्रमण रद्द गरेका छन्। चेतावनी जारी भएको क्षेत्र धेरैजसो खाली भइसकेको बीबीसीले जनाएको छ। फ्लोरिडामा 2 हप्ता अघि मात्रै हेलेन नामको अर्को आँधीले विध्वंस मचाएको थियो। हेलेन आँधीले अमेरिकामा 6 राज्यमा गरेर कम्तीमा 225 जनाको ज्यान गएको थियो। सयौं मानिस अझै हराइरहेका छन्। अन्तमा खेलखबर। युरोपियन महिला च्याम्पियन्स लिगमा चेल्सीले रियल म्याड्रिड विरुद्ध रोमाञ्चक जित निकालेको छ। मंगलबार राति भएको खेलमा इङ्ग्लिस क्लब चेल्सीले स्पेनिस ला लिगा क्लबलाई 3-2ले पराजित गर्यो। चेल्सीको जितमा नुस्केन, गुरु राइटेन र रामिरेजले गोल गरेका हुन्। भ्रमणकारी टोली रियालको लागि अल्बा रोडोन्डो र काइसेडोले गोल गरे। खेलसँगै पछिल्लो पटक सेमी फाइनल खेलेको चेल्सीले शानदार सुरुवात गरेको छ। पहिलो खेलमै टोलीले 3 अङ्क जोड्न सफल भयो। समूह बीमा चेल्सी र ट्वेन्टीको समान 3 अङ्क छ। रियाल र सेल्टिकले हारबाट प्रतियोगिता सुरु गरे। यस्तै अर्को खेलमा ट्वेन्टीले सेल्टिकलाई 2-0 गोलले हराएको छ। समूह एमा भएको खेलमा रोमाले उल्फबर्गलाई 1-0ले हराउँदा ओलम्पिया लियोनिसले गालातासेरेलाई 3-0ले पराजित गर्यो। र आईसीसी महिला T20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले लगातार दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा अस्ट्रेलियाले न्युजिल्यान्डलाई 60 रनले हराएको हो। शारजाहमा भएको खेलमा 149 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 19 ओभर 2 बलमा 88 रनमा समेटियो। न्युजिल्यान्डका अमेलिया केरले 29 रन बनाइन्। अस्ट्रेलियाका लागि मेगान स्कटर र अनावेल सुटरल्यान्डले समान 3 विकेट लिइन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 148 रन बनाएको थियो। अस्ट्रेलियाका वेथ मौनोले सर्वाधिक 40 रन बनाइन्। न्युजिल्यान्डका अमेलिया केरले 4 विकेट लिइन्। अस्ट्रेलियाले पहिलो खेलमा श्रीलङ्कालाई हराएको थियो भने न्युजिल्यान्डले भारतलाई हराएको थियो। प्रतियोगिता अन्तर्गत आज भारत र श्रीलङ्का एवं स्कटल्यान्ड र दक्षिण अफ्रिका भिड्नेछन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।